यसलाई चाहिँ कुन फेजमा कसरी सञ्चालन गर्ने योजना छ पालि वडाको?
हामीले चाहिँ यसलाई कसरी यो चाहिँ व्यावसायिक हिसाबमा 5जना चाहिँ महिला दिदीबहिनी महिलाहरूलाई चाहिँ लिएर आएर यो लपेसा बुन्ने कार्यमा लगाउने र एकजनालाई प्रत्यक्ष यो चाहिँ काट्ने, प्याकिङ गर्ने र बजारसम्म पुर्याउने चाहिँ व्यवसाय हिसाबले गर्ने र अन्य चाहिँ जतिजना पनि यहाँका स्थानीयले चाहिँ पात टिपेर लिएर आएर पातको साइज अनुसार मिनिमम 25 रुपियाँदेखिबाट लिएर केजीकोदेखि लिएर माथि सञ्चालन गरेर यसलाई चाहिँ एउटा प्रमुख आय आर्जनको हिसाबले चाहिँ लैजाने भन्ने सोच बोकेका छौँ।
जस्तो अहिले तपाईँहरूले विभिन्न बजारमा अहिले एक खालको मार्केटिङ गरिरहनु भएको छ सामान्य ढङ्गले नै होइन, र पनि तपाईँहरूको यो हामीले बुझ्दाखेरि पनि एक खालको चर्चा भइसकेको छ।
हजुर हजुर हजुर।
अहिले चाहिँ कस्तो, जस्तो यो उद्योग सुरु गरेपछि कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, कता कताबाट डिमान्डहरू आएको छ कि छैन, के छ?
यसमा चाहिँ हामीले स्थानीय हिसाबमा त खपत हुनेको सङ्ख्या अहिले एउटा बर्थडेदेखिबाट लिएर चाहिँ भात खुवाई सामान्य घरमा पूजाआजा गर्दादेखि नै स्थानीय हिसाबमा चाहिँ यो प्रयोग हुँदो रहेछ भनेर हामीले अध्ययन गऱ्यौँ र धादिङ बेसी र हाइवेका मेन बजारहरूमा चाहिँ चाउमिन, मोमो, काठमाडौँ यसको चाहिँ ठुलो अथाह बजार छ। हामीले स्थानीय काठमाडौँमा स्थानीय होलसेल गर्ने बजारसँग पनि हामीले कुरा गऱ्यौँ। हामीलाई चाहिँ उहाँहरूले चाहेको डिमान्डमा पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने मात्रै छ। उहाँहरूले माग्ने रेट र लागतमा हामी दिन सक्छौँ। हामीलाई चाहिँ त्यो स्तरको स्थानीयले चाहिँ यहाँ पात टिपेर लिएर आएर लपेसा बुन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने च्यालेन्ज मात्रै छ, नत्र बजारको चाहिँ देश र विदेश चाहिँ यसको मार्केट सुनिश्चित छ।
पातको समस्या त छैन नि होइन?
पाटको समस्या छैन। यो सिजनल हुने भएको कारणले गर्दाखेरि तपाईँको जेठदेखि भदौसम्म चाहिँ यसले चाहिँ पात टिपेर कलिलो पात नहुने भएको कारणले गर्दाखेरि चाहिँ रोकिन्छ, नत्र चाहिँ त्यसपछि चाहिँ पात टिपेर लपेसा लाएर यसरी स्टक राखेर चाहिँ हामीले काटेर बेच्न सकिन्छ।
जस्तो नि हामी धेरैवटा जिल्ला घुम्दाखेरि जनप्रतिनिधिहरू अब आफ्नो हिसाबले अगाडि बढेको देखियो। तपाईँले चाहिँ एउटा यो एक खालको चाहिँ जङ्गलमा खेर गइरहेको चिजबिजलाई होइन, यसरी एउटा उद्यमशीलता मार्फत आय आर्जन समृद्धिको बाटोतर्फ स्थानीयलाई लैजान खालको सोच चाहिँ कसरी आयो तपाईँलाई? यो यही उद्योगै स्थापना गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
अब यो स्थानीय तहको मर्मर व्यक्ति, परिवार, समाज, स्थानीय तह र राष्ट्र नै यो चाहिँ कति सक्षम छ भन्ने कुरा चाहिँ उसको स्रोत पहिचान र त्यसको परिचालन कसरी गरेको छ भन्ने कुरामा निर्भर रहन्छ। जस्तै हामीसँग चाहिँ स्थानीय तहमा भएको स्रोत के छ र त्यसलाई कसरी परिचालन गर्ने र त्योबाट चाहिँ आय आर्जनको माध्यम कसरी बनाउने भन्ने एउटा अध्ययनले चाहिँ मलाई चाहिँ स्थानीय चुनावमा जितेर आइसकेपछि स्थानीयमा भएको हाम्रो स्थानमा भएको स्रोत साधन के छ भनेर हेर्दाखेरि चाहिँ प्रशस्त वन जङ्गल रहेको र वन जङ्गलमा चाहिँ अत्याधिक रूपमा चाहिँ सालको बोटहरू भएको कारणले गर्दाखेरि त्यसको पातबाट उत्पादन गरेर बेच्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ अगाडि बढाइएको छ।
आगामी आर्थिक वर्षमा यस्तै यस्तै खालका अब उद्यममा अथवा उत्पादनमा आधारित उद्यमशीलता अथवा उद्योगहरू सञ्चालनमा आगामी वर्षमा के कस्ता योजनाहरू अगाडि सार्ने सोचमा हुनुहुन्छ?
आगामी वर्षमा चाहिँ अब यही हामीले अहिले सञ्चालन गरेको खुवा, दुनाटपरी, ढाका र अचार तिनको पनि प्रवर्धन गर्ने र त्यसलाई पनि अझ अर्को फेजको तालिम दिएर त्यसलाई अझ विस्तारित रूपमा सञ्चालन गर्ने भन्ने कुरा छ। र अर्को व्यावसायिक हिसाबमा चाहिँ हामी कहाँ चाहिँ अघिल्लो साल पनि लगभग हामीले 5000वटा चाहिँ कफीको बिरुवा वितरण गरिएको थियो। यसपालि पनि मागको आधारमा चाहिँ 5000वटा चाहिँ खाल्डो किसानहरूले तालिम दिए पश्चात चाहिँ खाल्डो खनिसक्नु भएको छ। 5000वटा चाहिँ बिरुवा कफीको बिरुवा लगाएर चाहिँ कफी उत्पादन समूह पनि निर्माण गर्ने भनिएको छ। र अर्को आज नै हामी एउटा चाहिँ बिजेटार भन्ने तल्लो बेलका चाहिँ 59जना किसानहरूसँग बस्यौँ। उहाँहरूसँग चाहिँ प्याज पकेट क्षेत्र घोषणा गर्ने र कम्तीमा पनि 2 रोपनी क्षेत्रफलमा चाहिँ प्याज उत्पादन गर्ने किसानलाई चाहिँ त्यो समूहमा आबद्ध गराएर वडा कार्यालयले प्रमोसन गरेर बिउ, तालिम, मलको व्यवस्थापन गरिदिने र उत्पादनको आधारमा चाहिँ अनुदान पनि दिने र बजारीकरणको सुनिश्चितता गरिदिने भन्ने एउटा चाहिँ नयाँ काम गर्ने भनेर आज एउटा 59जना किसानसँग सम्झौता भएको छ।
सम्पूर्ण वडावासीलाई अब यो अन्तिममा हजुर के भन्नुहुन्छ, जो चाहिँ उद्यममा आउन चाहनुहुन्छ अथवा उत्पादनमा जोडिन चाहनुहुन्छ अथवा त्यसै बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ वडाध्यक्षको हिसाबले के भन्नुहुन्छ?
म चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले के भन्छु भने खाली बसेर समय बर्बाद गर्नुभन्दा हामी कहाँ थोरै आम्दानी हुने भएका पनि केही न केही कार्य गरौँ, नवीनतम कार्य गरौँ र चाहिँ आफूलाई चाहिँ एउटा आर्थिक हिसाबले सक्षम बन्नको लागि चाहिँ केही न केही उद्यमशीलताको कार्यक्रम गरौँ, काम गरौँ र त्यसको लागि चाहिँ हामी स्थानीय तहले के सहयोग गर्नुपर्छ, प्रविधि, तालिम, अन्य कुरा के के सहयोग गर्नुपर्छ त्यसमा चाहिँ जोडिन चाहन्छौँ र कम्तीमा पनि एक घरमा एकजना उद्यम, एउटा उद्यम चाहिँ सञ्चालन गर्न सकियो भने यसलाई चाहिँ बाहिर जाने पैसा अथवा चाहिँ हामीसँग चाहिँ घर चलाउने पैसा पनि यहीबाट चाहिँ आत्मनिर्भर हुन सकिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
र समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद सर।